दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली बीच समय समय हुँदै आएको विवाद थप उत्कर्षमा पुगेको छ। नेकपा एमाले काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख जरिवाना नतिर्ने भएको छ। औचित्यहीन चिरकट्टो भन्दै एमाले महानगरले तोकेको जरिवाना नतिर्ने अडान कायमै राखेको छ। हाम्रो कार्यक्रम सकिएकै छैन, चिरकट्टो फेसबुकमा हालेर स्टन्टबाजी गरियो। कार्यक्रम सकिए लगत्तै हाम्रा स्वयंसेवकले कार्यक्रम स्थल सफाई पनि गरिसकेका छन्, एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भनेका छन्। यस्ता वाहियात चटकको एमाले सम्बोधन गर्दैन, उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाले नेकपा एमाले दरबार मार्ग क्षेत्रमा कार्यक्रम गरेर फोहोर गरेको भन्दै 1 लाख रुपियाँ जरिवाना तिराउने निर्णय गरेको थियो। एमाले शुक्रबार अस्थिरता र अराजकता विरुद्ध भन्दै काठमाडौँमा शक्ति प्रदर्शन गरेको थियो। भद्रकालीबाट निकालिएको र्याली दरबार मार्गमा पुगेको जागरण सभामा परिणत भएको थियो। एमालेको सभा सकिए लगत्तै काठमाडौँ महानगरले नगर प्रहरी बलले जागरण सभा गर्ने क्रममा सडक तथा सडक भित्तिमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख जरिवाना तोकेको थियो। महानगरका मेयर बालेन शाहको आदेशमा सस्तो स्टन्टबाजीका लागि जरिवाना तोकिएको भन्दै एमाले प्रतिवाद गर्दै आएको छ। एमाले र मेयर शाह बीच पछिल्लो समय बेला बेला विभिन्न विवाद हुँदै आएका छन्। खोला मापदण्ड विवाद होस् वा गिरिबन्धु टी स्टेट प्रकरणको विषयमा नेकपा एमालेका अध्यक्ष ओली लक्षित बालेनले पटक पटक स्ट्याटस सार्वजनिक गर्न थालेपछि आजित भएका एमाले अध्यक्ष ओली र एमाले अहिले बालेनको विरुद्धमा हात धोएर नै लागेका छन् भन्दा फरक नपर्ला। उसो त गिरिबन्धु टी स्टेटका विषयमा होस् वा एमालेका विरुद्ध होस् अथवा केपी शर्मा ओलीका विरुद्ध कसैले बोलेको एमाले नेता कार्यकर्ताहरू देखिसहँदैनन्, तर यसको खुलेरै विरोध गर्ने बालेन पछिल्लो समयमा एमालेको शिकार बन्न पुगेका छन्। महानगरले जरिवाना तोके लगत्तै एमालेका महासचिव शङ्कर पोखरेलले शुक्रबार राति नै फेसबुकमा लामो स्ट्याटस लेख्दै मेयर बालेन एमाले विरुद्ध परिचालित रहेको भन्दै प्रतिक्रिया समेत दिएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नेकपा एमालेका विरुद्ध परिचालित छन् भन्ने कुरा आजको सभापछि सार्वजनिक गरिएको जरिवाना पर्चाबाट बुझ्न सकिन्छ, महासचिव पोखरेलले लेखेको स्ट्याटसमा उल्लेख गरिएको थियो। कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकको तर्फबाटै भइरहेको थियो। सङ्कलन गरिएको भएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध पनि गरिएको थियो। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिवाना प्रचार गरियो। मेयरको निर्देशनमा उनले आफ्नो सामाजिक सञ्जालमा उल्लेख गरेको स्ट्याटसमा उल्लेख गरेका छन्। जति बेला जरिवाना पर्चा सार्वजनिक गरियो त्यति बेला एमालेका स्वयंसेवक कार्यक्रम थलोमै फोहोर सङ्कलन गरेर गाडीमा राखिरहेको महासचिव पोखरेलले दावी गरेका छन्। तर पनि मेयरको ध्यान सरसफाइमा होइन, जरिवानाको स्टन्टबाजीमा थियो, जुन समय अगावै सार्वजनिक गरियो, पोखरेलले उल्लेख गरेका छन्। मेयर बालेनलाई एमाले आफ्नो कार्यक्रमपछि कार्यक्रम स्थल सफा गर्दछ भन्ने कुरा हेक्का नरहेको पनि पोखरेलको दावी छ। जागरण सभा यस प्रकारका स्टन्टबाजी गर्नेहरूलाई सचेत बनाउनका लागि पनि भएको उनले आफ्नो स्ट्याटसमा उल्लेख गरेका छन्। एमाले नेता पोखरेल मात्र होइन, एमालेका उच्च पङ्क्तिका नेताहरू नै यति बेला बालेन विरुद्ध खनिएका छन्। कार्यक्रम गरेर फोहोर गरेको भन्दै जरिवाना तोकेपछि आजित भएका एमाले नेताहरू अहिले बालेनलाई गजेडीको संज्ञा पनि दिइरहेका छन्। बालेनलाई गाँजाको तालमा सुर्न तालको विरोध गर्ने गरेको र स्ट्याटस लेख्ने गरेको आरोप अहिले एमाले नेता कार्यकर्ताहरूले लगाइरहेका छन्। एमाले नेता कार्यकर्ताहरू मात्र होइन, एमालेको भातृ सङ्गठनका नेता कार्यकर्ताहरू पनि बालेन विरुद्ध अहिले खनिएका छन् अथवा बालेनलाई उनीहरूले भनिरहेका छन् बालेन गाँजाको तालमा स्ट्याटस लेख्छन् र सस्तो प्रचारबाजीका लागि एमाले विरुद्ध लागिरहेका छन्। यसरी बालेन र एमाले अध्यक्ष ओली बीचको भिडन्त निरन्तर चलिआएको छ र यो भिडन्त यत्तिकैमा रोकिने पनि देखिँदैन। यद्यपि बाजी कसले मार्छ त्यो भने हेर्न बाँकी नै छ।